किमालुङ एरियामा 13 वर्षका 14 वर्षका आमा कति हो कति बिहे गर्ने। हिजो मात्रै उहाँ तल भेटेँ एउटा सानो नानी, को हो नानी भनेको बुहारी, फलानुको बुहारी भन्छ, 3 छक्का परेँ। कतिमा पढ्छौ नानी भनेको को हो भने म फलानुको बुहारी भन्छ, म 3 उमेर 12 वर्ष। ए आमा तपाईँलाई यो समस्या कति भएको भन्दा मेरो पहिलो सन्तान जन्मिएको बेलादेखि भएको भन्दा हिसाब गर्नु त कति भयो भने 30 वर्षभन्दा माथि त्यो समस्या भोगेर बस्नुभयो। शिक्षक शिक्षिका भनेको गुरु गुरुआमा भनेको चाहिँ यो समाजको भविष्यलाई निर्माण गर्ने र कस्तो खालको समाज बनाउने, कस्तो खालको विद्यार्थी उत्पादन गर्ने भन्नेको सृष्टिकर्ता तपाईहरू हो। तपाईहरूसँग आज म चाहिँ केही समय लिएर एउटा कुरा सेयर पनि गर्न चाहन्छु कि यो हाम्रो स्वास्थ्यसँग, महिला स्वास्थ्यसँग जोडिएको विषय छ। केही समय अगाडि हामीले शिविर चलाएका थियौँ कि यो नगरमा महिला स्वास्थ्यको स्थिति अत्यन्तै नाजुक छ, यति विकराल छ। डाक्टर शिविरमा खट्ने डाक्टर साहबहरू, हाम्रो स्वास्थ्य शाखा प्रमुख यहीँ हुनुहुन्छ, अत्यन्तै जटिल छ। र हामीलाई के लाग्यो भने यसलाई अब यो चाहिँ महिलाको स्वास्थ्य, किशोर किशोरीको स्वास्थ्य भन्ने चाहिँ तल्लो लेभल स्कुलबाट सुरु गर्नु पर्यो। यो शिक्षा सुन्दा चाहिँ त्यति नलाग्न सक्छ, तर हामीले यो शिक्षा स्कुलबाट सुरु गर्नुपर्ने अत्यन्तै जरुरी देखियो। आज हामी जुन आइरन र फोलिक एसिडको चाहिँ विशेष गरेर छलफलमा छौँ र यो सँगसँगै महिला हाम्रो किशोरी विद्यार्थीहरूलाई, किशोर विद्यार्थीहरूलाई पनि चाहिँ बृहत रूपमा शिक्षा, यौन शिक्षादेखि लिएर प्रजनन शिक्षादेखि लिएर सबै कुराको शिक्षा दिन चाहिँ अत्यन्तै जरुरी छ। आउट एक्टिभिटिज मार्फत भयो। हुन त हाम्रो कोर्स बुकमा पनि छ, तर त्यतिले मात्रै नपुगेर हामीले हाम्रो समाज पहिला पढाउनु पर्यो। किताब मात्रै पढेर यहाँ सुधार देखिएन, समाज पढाउनु पर्यो। तपाईँलाई म एउटा उदाहरण भन्छु, किन किशोरीलाई पढाउने भन्दाखेरि हामीले 14 वर्षको बालिकामा पनि पिआइडी भेट्यौँ। पिआइडी भनेको बुझ्नुहुन्छ? सबैलाई थाहा छ होला होइन, स्वास्थ्यकर्मी भाषा म पनि भर्खर बुझ्दैछु कि एउटा रोग भनौँ न, यौन रोग। र हाम्रो शिविरले के फाइन्ड आउट गर्यो भने यो नगरपालिका हामीसँग आउनु भएको मध्येको 90%सँग त्यो समस्या छ, पिआइडी समस्या। त्यसले कहाँ चाहिँ असर गर्छ भन्दाखेरि त्यसले पाठेघरको स्वास्थ्यमा असर गर्छ। अब पाठेघर खस्ने अनि चाहिँ क्यान्सरको सुरु हुने यो जटिल अवस्था भएकोले यसलाई हामीले अब पहिलो शिक्षा टोइलेटदेखि सुरु गर्नुपर्ने स्थितिदेखि हामी हाम्रो किशोरीहरूले प्रयोग गर्ने सेनिटरी प्याडदेखि प्रयोग गर्नु पर्यो। हाम्रो छोरी चेलीहरू स्कुलमा मिन्स भएर जाँदाखेरि ऊप्रति गरिने पुरुष विद्यार्थीको व्यवहारदेखिको शिक्षा सुरु गर्नु पर्यो र समाजको जुन बन्द समाज छ त्यसलाई खुल्ला गर्नु पर्यो। एकजना आमा हुन्थ्यो, भर्खर हिजो मात्रै घर पुग्नुभयो धनकुटाबाट, हिजो अस्ति आउनुभयो, हिजो भन्नु दाङमा आएको आमा एकजना, उहाँलाई एउटा कुरा मैले सोधिरहेको थिएँ, आमा तपाईँलाई यो समस्या कति भएको भन्दा मेरो पहिलो सन्तान जन्मिएको बेलादेखि भएको भन्दा हिसाब गर्नु त कति भयो भने 30 वर्षभन्दा माथि त्यो समस्या भोगेर बस्नुभयो। उहाँ हेर्ने मैले डक्टर साहबले पनि यो अपरेसन चाहिँ जटिल हुन्छ, 73 वर्षको आमा जटिल हुन्छ भनेर डाक्टर साहब पनि डराउँदै हुनुहुन्थ्यो। उहाँले यो नगरी नहुने हो, मैले हेरेको हो, यो चाहिँ नि उहाँको अभिभावकै थिएन, उहाँ आफै बस्छ, हजुर नै होइन, कुरुवादेखि लिएर हाम्रो म्याम हुनुहुन्थ्यो, म्याम कुरुवादेखि लिएर सबै उहाँ चाहिँ अभिभावक हामी सबै भएर गयौँ। यति दर्दनाक 30 वर्षसम्म त्यो पीडा भोगेर बस्दा उहाँलाई कति गाह्रो होला। त्यस्ता आमाहरू त यहाँ कति छन्, दिदीबहिनीहरू पनि कति हुनुहुन्छ। भनेपछि यो शिक्षालाई चाहिँ हामीले अलिकति आमा नै पहिलो गुरु के भन्छ हाम्रो आमा होइन, घर अथवा आमा, आमाभन्दा ठुलो गुरु हुँदैन भन्ने छ। आमाहरू नै अस्वस्थ भएपछि कसरी हामीले चाहिँ स्वस्थ असल नागरिक उत्पादन गर्न सकौँला। अर्को कुरा तपाईँलाई म जोड्न चाहन्छु, यो चाहिँ यो फोलिक एसिड र यो चाहिँ आइरनले किशोरहरूले नि खाँदा हुन्छ भन्नुभयो होइन, किशोरहरूलाई रक्त अल्पता हुन नदिने सँगसँगै उहाँको चाहिँ व्यवहारमा, उहाँको चाहिँ ज्ञानमा पनि हामीले यो औषधि मात्रै नभएर चेतना भर्नु पनि जरुरी देखियो।
कि हामीले हाम्रो नगरलाई स्वस्थ बनाउने हो भने पहिला आमा स्वस्थ हुनु पर्यो। हाम्रा सबै किशोरीहरू, हाम्रा सबै किशोरहरू भोलिका आमा हुन्, भोलिका शिक्षक, भोलिका जनप्रतिनिधि, भोलिका व्यापारी, यी सबै हुने भनेको स्कुलबाट सुरु हुने। त्यही स्कुलको प्रमुख पात्रहरू तपाईँहरू हुनुहुन्छ, अभिभावकहरू तपाईँहरू हुनुहुन्छ, सबै थोक तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले मार्फत यो चाहिँ सबैको संरचना चाहिँ सुरु हुनु हो। जसरी मुटुमा आएको रगत चाहिँ सबैतिर चाहिँ सञ्चार हुन्छ नि, त्यसरी नै गुरु गुरुआमाले, शिक्षक शिक्षिका ज्यूहरूले यो गर्ने हो। र तपाईँहरूसँग यसरी छलफल गर्न पाउँदा, उमेरले त सबैजना मभन्दा एजेट हुनुहुन्छ, अब धेरै कुरा त अप्ठ्यारो अप्ठ्यारो पनि छ गर्न तपाईँहरूसँग, तर तपाईँहरूसँग यसरी छलफल गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। र यहाँको चाहिँ तपाईँहरूलाई चाहिँ अवस्था किशोर किशोरीको अवस्था पनि एउटा डाक्टर साहबको रिपोर्ट म भन्छु कि हाम्रो नगरमा कति ठाउँ 3 एबोर्सनको तीन ठाउँ हाम्रो एबोर्सनको चाहिँ सुविधा छ। डाक्टर साहब के भन्दै हुनुहुन्छ भने मलाई यो एबोर्सन देखेर डर लाग्यो भन्नुभयो कि हाम्रो किशोरीहरूको एबोर्सन गराउने रेसियो डरलाग्दो छ, धेरै छ। यो कसरी भयो? अब शिक्षा कहाँबाट सुरु गर्नु पर्यो भन्दाखेरि स्कुलैबाट सुरु गर्नु पर्यो। यो चाहिँ कुबेलाको चाहिँ एबोर्सनले, गर्भधारणले स्वास्थ्यलाई कति असर गर्छ, सारा जिन्दगीलाई कति असर गर्छ, यसले समाजलाई कहाँ लान्छ, तिमी को हौ, विद्यार्थी को हो, भोलिको सारा कुरा हो हैन। यो समाजको सबै थोक त विद्यार्थी यही स्कुल पढेर आउने त हो नि। हामी यहाँ पढ्थ्यौँ, आज यहाँ हैन, भोलि त्यहीँ पढ्नेहरू यहाँ आउने हो, स्वास्थ्यकर्मी हुने उहाँहरू, मेयर उपमेयर हुने उहाँहरू हो, शिक्षक हुने उहाँहरू हुने हो। उहाँहरू चाहिँ अस्वस्थ भएपछि चाहिँ कहाँ कहाँ पुग्छ समाज? त्यो शिक्षा पनि सुरु गर्नु पर्यो अलिकति गहिराई रूपमा। जुनसुकै समस्या सिर्जना भइसकेपछि चाहिँ गहिरो रूपमा चाहिँ जानु पर्यो र हामीले समाज पढाउनु पर्यो। अब किताब मात्रै पढाएर भएन, प्र्याक्टिकल पढाउनु पर्यो। 13 वर्षका आमाहरू भएर यहाँ हिँडिरहेको छ किमालुङ एरियामा, 13 वर्षका 14 वर्षका आमा कति हो कति बिहे गर्ने। हिजो मात्रै यहाँ तल भेटेँ एउटा सानो नानी, को हो नानी भनेको बुहारी, फलानुको बुहारी भन्छ, 3 छक्का परेन। कतिमा पढ्छौ बा भनेको यत्रो यत्रो, उहाँ यहीँनिर दिपेशजीलाई थाहा होला के अरे यहाँ चन्द्र दाईको बुहारी होइन, कतिमा पढ्छौ नानी भनेको को हो भने म फलानुको बुहारी भन्छ, म दिन्छु। उमेर 12 वर्ष होइन। अब शिक्षा स्कुलबाट दिनु, अब हाम्रो किताबले मात्रै पुगेन, अब प्र्याक्टिकल्ली दिनु पर्यो, प्र्याक्टिकली सिकाउनु पर्यो विद्यार्थीले, यो गर भने यो हुन्छ, यो गर भने यो हुन्छ। र आज तपाईँहरूसँग हामी विशेष गरेर चाहिँ किशोरीहरूको स्वास्थ्यलाई ठिक कसरी चाहिँ यो फोलिक एसिड र आइरनले चाहिँ काम गर्छ भन्ने कुरामा मलाई नै थाहा थिएन। हामी पनि सबै बाबुआमा भइयो। यो फोलिक एसिड भन्ने आइरन त धेरैले खानुहुन्छ, फोलिक एसिड भन्ने चाहिँ आमा र बुवा दुइटैले खानुपर्ने रहेछ। प्लानिङ गर्नुभन्दा, बच्चा प्लानिङ गर्नुभन्दा 3 महिना अगाडिदेखि होइन, यो यसले चाहिँ स्वास्थ्यलाई यति राम्रो गर्दो रहेछ कि होइन, स्वस्थ बच्चा जन्माउनको लागि यति ठुलो काम गर्दा मलाई पनि थाहा थिएन। स्वास्थ्य अहिले कार्यक्रम स्वास्थ्यकर्मीहरूको सङ्गत भएपछि थाहा भयो, हामीले खाइनौँ। त्यो भएको कारणले पनि हाम्रो अपाङ्गताको दर बढ्दैछ कि। अब रक्त अल्पताको कुरा गर्नुभयो, अहिले भर्खरै पनि हामीले 2 जना आमा गुमाइसक्यौँ होइन। उहाँलाई केही न केही के समस्या थियो, अब त्यहाँसम्म हामी पुग्न सक्यौँ कि सकेनौँ, के कारणले गर्दा यस्तो भयो, आमा र बच्चाको दुइटै बोयामा मृत्यु भयो, यति दुःख लागेको छ। तर हामी महिला स्वास्थ्यको विषयमा चाहिँ कसरी काम गर्न सकिन्छ, कसरी स्वस्थ बनाउन सकिन्छ र यो चाहिँ हाम्रो अकालमा मृत्यु हुने दरलाई कसरी रोक्न सकिन्छ भनेर हामी सिङ्गो नगरपालिका र त्यो महिलासँग सम्बन्धित शाखाको संयोजक भएकोले मलाई पनि अत्यन्तै दुःख लागेको छ। हाम्रो उपप्रमुखज्यू चाहिँ महिला स्वास्थ्यमा चाहिँ यति चिन्तित हुनुहुन्छ, यति चाहिँ लागिराख्नु भएको छ, हामी गरिरहेछौँ, तर हामीसँग पनि बजेटको चाहिँ अभाव छ र सबै कुरो बजेटले मात्रै गर्न सकिँदैन भन्ने विश्वास पनि छ। कतिपय कुरोहरू हामी चाहिँ हाम्रो इच्छा शक्तिले, हाम्रो ऊर्जाले र हाम्रो मेहनतले पनि धेरै कुरा गर्न सक्छौँ कि ज्ञान समयमा दिन सकियो र बाँड्न सकियो भने पनि हामीले यो खालका गतिविधिहरूबाट चाहिँ हाम्रा किशोर किशोरीहरूलाई बचाउन सकिन्छ। र आज विशेष गरेर यसरी यो बर्खाको दिनमा उपस्थित हुनुभयो। अहिलेलाई अब बाँकी दिनमा चाहिँ हामीले स्कुलमा अस्ति भर्खरै पनि हामीले धेरै स्कुलमा बालविवाह सम्बन्धी, लागु औषध सम्बन्धी थुप्रै कार्यक्रम गऱ्यौँ। हाम्रो चाहिँ नगरसभाको कारणले सबै ठाउँ पुग्न सकिएन र कति स्कुल छुटेका छन्। आगामी दिनमा हामी आउँछौँ र विद्यार्थीसँग मेरो एउटा मात्रै के कुरा भने तपाईँहरूसँग विद्यार्थीको स्वास्थ्यको विषयमा पनि अतिरिक्त समय लिएर हुन्छ कि के गरेर हुन्छ कि यो स्वास्थ्यको विषयमा किताब मात्र होइन समाज पढाइदिनु होला भन्ने आग्रह गर्छु। र बाँकी कुरा फेरि फेरि पनि थुप्रैचोटि भेट हुन्छ र अहिलेलाई चाहिँ बिदा हुन्छु। हस्, नमस्कार।